अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। भगवानले आफ्ना भक्तहरुलाई के दिनुहुन्छ? जति पनि मानवले भगवानको उपासना गर्दछन्, भगवानको आराधना गर्दछन्, हामीले पनि भगवानको अत्यन्त श्रद्धापूर्वक उपासना, आराधना, व्रत विभिन्न तरिकाले भगवानको पूजा गर्छौँ। पूजा गर्नु भनेको श्रद्धापूर्वक सत्कार गर्नु हो, सेवा गर्नु हो। हामीले भगवानको सेवा गरेर, भगवानका विभिन्न चरित्रहरू श्रवण गरेर जस्ता गुणहरू भगवानमा छन् ती गुणहरू हामीमा पनि प्राप्त हुन्छन्। भगवानको उपासना गरिसकेपछि, पूजा गरिसकेपछि, आराधना गरिसकेपछि भगवानले हामीलाई अर्थात् ती अत्यन्त प्रिय भक्तहरूलाई के दिनुहुन्छ? हामीले पनि विभिन्न तवर तरिकाले भगवानको उपासना गर्छौँ। त्यो उपासनाबाट हामीलाई के चिज प्राप्त हुन्छ? हामी सबैले धेरैको मनमा यो जिज्ञासा उत्पन्न हुन्छ। यदि कुनै कार्य गरेर, कुनै काम गरेर त्यसको परिणाम केही पनि प्राप्त हुँदैन भने त्यस्तो काम गरेर, त्यस्तो काम गर्नु र नगर्नुको अर्थ हुँदैन। यो अर्थबाट, यो दृष्टिबाट हेर्ने हो भने भगवानको पूजा किन गर्ने अनि भगवानको पूजा गरिसकेपछि हामीलाई के प्राप्त हुन्छ, भगवानले हामीलाई के दिनुहुन्छ? जस्तो कि हामीले पसलमा केही सामान किन्न जाँदाखेरि पैसा लगेर दिन्छौँ अनि पसलेले हामीलाई सामान दिन्छन्। त्यस्तै भगवानको पनि हामीले उपासना गर्छौँ र भगवानको उपासना गरिसकेपछि भगवानले हामीलाई यो चिज दिनुभए हुन्थ्यो भनेर हामीले मनमा नै भगवानको मन्दिरमा गएर अथवा भगवानको उपासना गर्दा विभिन्न तरिकाले भगवानसँग माग्छौँ, मलाई यो चिज दिनुहोस्, मलाई धन सम्पत्ति दिनुहोस्, मलाई शान्ति दिनुहोस् इत्यादि। यसरी हामीले भगवानको उपासना गर्दाखेरि विभिन्न चिजहरू हामीले याचन गर्दछौँ। अब त्यसरी भक्तले पुकार गरिसकेपछि जसले आफ्नो श्रद्धापूर्वक उपासना गरिराखेका छन् त्यस्ता आफ्ना अत्यन्त प्रिय भक्तहरूले उपासना गरेपछि भगवानले जे मागेको हो त्यही चिज ल्याएर ट्याप्प दिनुहुन्छ कि के दिनुहुन्छ त आफ्ना भक्तलाई? देवान दण्डमादाय रक्षन्ति पशुपालवत् यस्य ते हितमिच्छन्ति बुद्ध्या संयोजयन्ति तम्। जसरी एउटा मालिकले पशुलाई घरमा राखेर खाना दिन्छ, पालन पोषण गर्छ अनि उसलाई आफूलाई चाहिएको बेलामा उसबाट विभिन्न कुराहरू प्रयोग गर्छ। त्यसरी त्यो पशुको पालन गर्दाखेरि कसैले यसलाई केही हानि पुर्याउँछ कि भनेर हातमा लट्ठी लिएर विभिन्न तरिकाले उसलाई रक्षा गरेर राख्छ। त्यस्तै भगवानले पनि आफ्ना भक्तहरुलाई पशुको रक्षा गरे जस्तै हातमा दण्ड लिएर आएर उसको घरमा बसेर, गेटमा बसेर रक्षा गर्नु हुँदैन। मानवले पशुको पालन पोषण गरे जस्तै भगवानले आफ्ना भक्तको पनि त्यसरी रक्षा गर्नु हुँदैन। भगवानले के गर्नुहुन्छ? आफ्ना प्रिय भक्तहरुलाई यस्य ते हितमिच्छन्ति, जुन भक्तको हित चाहनुहुन्छ, अर्थात् जसले श्रद्धापूर्वक आराधना गर्छ, जसले श्रद्धापूर्वक उपासना गर्छ, त्यसरी उपासना र आराधना गरिसकेपछि सद्बुद्धि दिनुहुन्छ। सद्बुद्धि भयो भने हाम्रा जति पनि व्यवहारहरू, हाम्रा क्रियाकलापहरू सञ्चालित हुन्छन्, ती सबै हाम्रो बुद्धिद्वारा सञ्चालित हुन्छन्। हाम्रो विवेक जस्तो छ, हाम्रो विवेकले जे कुरालाई सही ठान्छ त्यही काम हामीले गरिराखेका हुन्छौँ। कुनै पनि मानिसले आफूले काम गर्दाखेरि आफ्नो विवेकले, उसको बुद्धिको क्षमताले त्यसैलाई ठिक देख्छ अनि त्यही कुरा गरिराखेको हुन्छ। उसको दृष्टिमा त्यो ठिकै हुन्छ। उसको दृष्टिमा ठिक भए पनि यथार्थतः त्यो ठिक नहुन पनि सक्छ। त्यसैले कुनै पनि वस्तुको वास्तविक स्वरूपलाई बुझ्नको लागि, यथार्थ चिज थाहा पाउनको लागि, वास्तविकताको बोध गर्नको लागि पनि हाम्रो बुद्धि स्वच्छ, पवित्र र बुद्धि ठिक हुनुपर्छ। हाम्रो बुद्धि ठिक छ, हाम्रो अन्तर्हृदय अत्यन्त पवित्र छ भने हामीले गरेका सम्पूर्ण कामहरू राम्रा हुन्छन्। यो विवेक, बुद्धि सबैसँग हुन्छ। यदि सत्कर्ममा लाग्यो, राम्रा कार्यमा प्रयोग भयो, राम्रा कार्यमा प्रवृत्त भयो भने उसको परिणाम सहज हुन्छ, सफल हुन्छ। कहिलेकाहीँ हामीले राम्रो गर्छु भन्ने भावना हुँदाहुँदै पनि, राम्रै तरिकाले गरिरहँदाखेरि पनि त्यो कामबाट असफलता भेटिन्छ। हामीले राम्रै ठानेर गरेका हुन्छौँ, तर त्यो गराइमा, त्यो विधिमा त्यहाँनिर केही दोष रहेको हुन्छ। केही न केही त्यहाँ कमजोरी हुनाले अनि त्यो कार्यको परिणाम भेटिँदैन। त्यस्तै हाम्रो सबभन्दा ठुलो भनेको हाम्रा व्यवहारहरूलाई पवित्र बनाउने, हाम्रा व्यवहारहरूलाई स्वच्छ बनाउने र सद्बुद्धि दिने काम भगवानको आराधना र उपासनाबाट ती चिज प्राप्त गर्न सकिन्छ। भगवानले भक्तको रक्षा गर्ने भनेको हातमा लट्ठी लिएर आएर अरूबाट जोगाउने होइन। जब सद्बुद्धि हामीलाई प्राप्त हुन्छ, त्यसपछि हाम्रो मन त्यस्तै राम्रा राम्रा कार्यमा प्रवृत्त हुन्छ। हामीले कुनै पनि वस्तुलाई सत असत, सदसत विवेकः, सत र असत भनेर छुट्याउन सक्छौँ। राम्रो र नराम्रो, ठिक र गलत भनेर त्यसको पहिचान, यथार्थ स्वरूपको पहिचान गर्न सक्छौँ। जब हाम्रो बुद्धिले यथार्थ स्वरूपको पहिचान गर्न सक्छ। त्यसपछि गरेका कामहरू सबै कामहरू सफल हुन्छन्, जसले हाम्रो जीवनलाई उज्यालो बनाइदिन्छन्, जीवनमा प्रकाश छरिदिन्छन्। त्यो भनेको भगवानको उपासना र आराधनाबाट जसरी भगवानमा अधिक ऐश्वर्य छ, अधिक तेज छ, अधिक शक्ति र सामर्थ्य छ, त्यो चिज प्राप्तिको लागि हामीले भगवानको उपासना गर्नुपर्छ र त्यो चिज नै भगवानबाट हामीले प्राप्त गर्न सक्छौँ। आफ्ना भक्तहरुलाई त्यस्तो सद्बुद्धि भगवानले दिनुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।